नमस्कार, म एभरेस्ट गौतम। आज हामी प्रधानमन्त्री केपि शर्मा ओलीले गर्न लागेको युरोपियन भ्रमणको विषयमा केही चर्चा गर्ने प्रयास गरेका छौँ। प्रधानमन्त्री केपि शर्मा ओलीले 9 दिने युरोप भ्रमण गर्दैछन्। स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमण हुन लागेको हो। 8 जुनमा प्रधानमन्त्री केपि शर्मा ओली स्विजरल्यान्डको जेनेभा जाँदैछन् भने 9मा प्रधानमन्त्री केपि शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। तारिक अक्सफोर्ड युनियनले अक्सफोर्ड विश्वविद्यालयमा आयोजना गरेको एक विशेष कार्यक्रममा आफ्नो भनाइ राख्ने बताइएको छ। प्रधानमन्त्री केपि शर्मा ओलीले नेपालमा प्रजातन्त्रको क्रमिक सुधार, विकास र त्यसका सम्भावना विषयमा सरकार प्रमुखको तर्फबाट आफ्नो भनाइ राख्ने जनाइएको छ। भने 11 जुनमा प्रधानमन्त्री ट्रेजा मेसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ट्रेजा मेको निमन्त्रणामा बेलायतमा हुन लागेको यो 17 वर्षपछिको पहिलो भ्रमण रहेको जनाइएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2002 सालमा बेलायतको भ्रमण गरेका थिए। वार्ताका अवसरमा प्रधानमन्त्री ट्रेजा मे र केपि शर्मा ओलीबीच भूतपूर्व गोर्खा, द्विपक्षीय सहयोग र लगानीका अवसरहरूको विषयमा छलफल हुने जनाइएको छ। भने 12 जुनमा यी राजदूतावास लन्डनमा आयोजना हुने रिसेप्सन अर्थात् भेटघाट कार्यक्रममा सहभागी हुने जनाइएको छ। भने 12 तारिक प्रधानमन्त्री केपि शर्मा ओली फ्रान्सको 2 दिने भ्रमणका लागि प्रस्थान गर्ने जनाइएको। फ्रान्स र नेपाल दौते सम्बन्ध स्थापना भएको 70औं वर्षको उपलक्ष्यमा पेरिसमा आयोजना हुने विशेष कार्यक्रममा प्रधानमन्त्री केपि शर्मा ओली सहभागी हुने जनाइएको छ। भने त्यहाँका महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गरी 16 जुनमा नेपाल फर्कने कार्यक्रम रहेको छ। अब हामी केही विषयमा चर्चा गर्ने प्रयास गरेका छौँ। प्रधानमन्त्री केपि शर्मा ओलीले बेलायत भ्रमण गरिरहँदा विविध मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। प्रधानमन्त्री ट्रेजा मेले 7 जुनमा आफ्नो पार्टीको नेतृत्वबाट राजीनामा दिँदै गरेको अवस्थामा 11 जुनमा प्रधानमन्त्री केपि शर्मा ओलीसँग हुने वार्ताले के महत्त्व राख्छ भन्नेहरूको पनि कमी छैन। तर पनि प्रधानमन्त्री ट्रेजा मेसँग हुने जुन वार्ता छ त्यो निकै महत्त्वपूर्ण मानिएको छ। किनकि अहिलेको सिनारियो अर्थात् बेलायतको राजनीतिक सिचुएसन हेर्दा तत्काल चुनाव हुने देखिँदैन। केही समय पहिला युरोपियन युनियनको चुनाव पश्चात प्रतिपक्षी दल लेबर पार्टीले समेत आम चुनावमा जान आफू हिचकिचाहट गरिरहेको देखिएको अवस्थामा कन्जर्भेटिभ पार्टीको नेतृत्व मात्र चेन्ज हुने देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि नेपाल र बेलायतको सम्बन्ध सुधारमा यो भ्रमणले निकै महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। नेपाल सरकारले बेलायत, फ्रान्स र स्विजरल्यान्डको यो भ्रमण 9 दिनको रहे तापनि धेरै व्यक्तिहरूको के भनाइ पनि आइरहेको छ भने नेपालका सरकार प्रमुखहरू सबल नेतृत्व दिन नसकेका कारणले अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार गर्न नसकेको, अन्तर्राष्ट्रिय नेतृत्व अर्थात् सरकार प्रमुखहरूले नेपाल भ्रमण अथवा त्यहाँ लगानीका विषयहरूमा चासो नदेखाइरहेको अवस्थामा नेपाल सरकारका प्रमुखको रूपमा केपि शर्मा ओलीको 3 दिने भ्रमणले निकै महत्त्वपूर्ण राख्ने र बेलायत र नेपालको सम्बन्ध 200 वर्षभन्दा बढी भइसकेको अवस्थामा यो सम्बन्ध सुधारको लागि अझ टेवा पुग्ने विश्वास समेत गरिएको छ। नेपालका सरकार प्रमुखहरूको चीन र भारतको मात्र भ्रमण हुने गरेको र चीन र भारतका प्रमुखहरूको मात्र नेपाल भ्रमण हुने गरिरहेको अवस्थामा हुन लागेको यो युरोपियन भ्रमणले निकै महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। हेरौँ आगामी दिनमा यसको प्रतिफल कस्तो निस्किने हो। शुभकामना छ। धन्यवाद।